प्रिय आमा बुवाहरू र सम्पूर्ण मौरी पाल्ने किसानहरूले आज हामी विशेष रूपमा मौरीलाई चाहिँ कसरी पासो थाप्ने सही तरिका मिलेन भने के हुन्छ र सही तरिकाले पासो थाप्यो भने मौरी आउने सम्भावना के रहन्छ त भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ, जुन जानकारी हजुरका लागि सबभन्दा महत्त्वपूर्ण हुन सक्छ। अब हामीले यहाँ आज मौरीलाई पासो थापेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। हामीले पटक पटक पासो थाप्यौँ, कोही घारमा आए र कोही घारमा मौरीहरू आएनन्। तर आज मौरी अवश्य पनि आउने हिसाबले तपाईँले राखेकै एक हप्ताभित्रमा वा राखेका भोलिपल्टै मौरी आउने तरिकाले हामीले आज पासो थापेका छौँ। जुन यो रुख हो, यो ठुलो रुखमा हामीले पासो थापेका छौँ। जुन ठुलो रुखमा पासो थाप्नका लागि हामीले सबैभन्दा पहिला विभिन्न तरिकाहरू अपनायौँ। पहिला पनि पासो थापेका थियौँ, देख्नु भएको थियो, र अहिले पनि हामी पासो थापिसकेका छौँ। जुन पासो थाप्नका लागि यो चाहिँ मोही पार्ने टोलुङ, जुन टोलुङभित्र हामीले राखेर मौरीलाई पासो थापेका छौँ, यो तरिकाले पासो थाप्दाखेरि चाहिँ मौरी आउने सम्भावना सबैभन्दा म्याक्सिमम बढी तरिकाहरू रहन सक्छ। अब त्यसको लागि हामीले यो तरिका अपनाएर चाहिँ हामीले के गरेका छौँ, मौरीलाई पासो थापेका छौँ। पहिला पनि हामीले धेरैपल्ट मौरीलाई पासो थापेका थियौँ, तर मौरीहरू भने कोहीमा आए कोहीमा आएनन्। तर आज अवश्य पनि मौरी आउँछन्। तपाईँ ढुक्क हुनुहोस्, 100% मौरीहरू आउँछन्। अब किन आउँछन् भन्ने कुराहरू हुनसक्छ। हामीले यो घारलाई यति राम्रोसँग राखेका छौँ, यति उत्कृष्टसँग हामीले राखेका छौँ, जुन घारमा अरू घारमा हामीले यति मेहनत पनि गरेका थिएनौँ, यति मेहनत गरेका थिएनौँ र यति ढङ्गबाट हामीले राखेका थिएनौँ। यो चाहिँ खास खन्युको रुखमा, हामीले खन्युको रुखमा मौरीलाई आउनका लागि अनुकूल ढङ्गले हामीले राखेका थियौँ। जुन ढङ्गले हामीले राखिसकेपछि मौरी अवश्य पनि आउँछ भन्ने कुरा हामीलाई ढुक्क छ। सबैभन्दा पहिला यो घारलाई हामीले परिपक्वता बनाएका छौँ र मौरी आउनका लागि सबैभन्दा राम्रो तरिकाले हामीले राखेका छौँ। यसलाई मजाले सरसफाइ गर्ने काम त हामीले अघिल्लो पल्टहरूमा पनि धेरैपल्ट गऱ्यौँ, तर अहिले भने हामीले यसलाई थप उपायहरू अपनाएर पनि मौरीलाई पासो थाप्ने तरिकामा हामीले बदलेका छौँ। पहिला राखेकामा केही घारमा मौरी आए, तर थप ढङ्गले हामीले राखेकै भोलिपल्ट या पर्सिपल्ट कसरी आउँछ भन्ने कुराहरूमा हामीले थप कुराहरू पनि थप्यौँ र मौरीलाई आकर्षण गर्ने कुराहरू पनि थपिसकेका छौँ। सबैभन्दा पहिला हामीले भित्रकै भागलाई सरसफाइ गऱ्यौँ र यो भागमा र यो पुरै भागमा उनीहरू आएर टक्क देख्ने भाग र उडेर उनीहरू विभिन्न ठाउँमा चर्न जाँदाखेरि पनि जुन मौरीहरू उनीहरू बसिरहेका ठाउँमा अनुकूल नभएको हुनसक्छ, हरेक कुराहरू हुन सक्छन्। त्यो घुम्दै आउँदाखेरि हामीले यी विभिन्न रुखहरू, विभिन्न टन्नै यी जुन फुलिरहेका फुलहरूको नजिक लगेर हामीले राखेका, नजिक चर्न आएका फुलहरूमा मौरी आउने सम्भावना रहन्छ त भन्नुभएको छ। त्यो सम्भावना नरहे पनि कतिपय ठाउँमा छुट्टिने बेला भएको हुनसक्छ, कतिपय ठाउँमा मौरीहरू अनुकूल नभएको हुनसक्छ। त्यो चर्न आएको बेलामा उनीहरूले घार पनि पत्ता लगाउन सक्छन् र आउन सक्छन्। अब थप कुराहरू के रह्यो त भन्दाखेरि यस घारमा मौरीहरू उनीहरूलाई अनुकूल हुने कुराहरू, विभिन्न महमा रहेका कुराहरू र यो घारमा बसेको रहेछ भन्ने कुरा हामीले यो पहिला पनि टोलुङमा बसेको थियो र त्यसपछि त्यही बसेको घारमा चाहिँ उनीहरूलाई अनुकूल हुन्छ भनेर हामीले थप यो घारमा राखेका बसिरहेको थियो र त्यो घारका मौरीहरू हामीले आधुनिक घारमा सार्यौँ र त्यसपछि फेरि यो बसेको घारमा उसलाई बसेको छ भन्ने कुनै अनुकूल पनि भयो र हामीले थप आकर्षण गर्ने कुराहरू पनि यसमा हामीले समावेश गराएका छौँ। त्यसैले गर्दा मौरीहरू आउने सम्भावना म्याक्सिमम रहन्छ। अब थप कुराहरू यसैमा हामीले जोड्न पर्छ। केही घार मौरीहरू आउने सम्भावना हुँदाहुँदै पनि हामीले तिनीहरूलाई अनुकूल बनाएर राख्नका लागि मौरीको महको लेप लगायतका कुराहरू धेरै कुराहरू हामीले समावेश गराइसकेका छौँ। अब हामीले भन्नै पर्ने कुराहरू, छुटाउनै नहुने कुराहरू यसमा चाहिँ अलिकति मौरीहरू धेरै पटक बसिसकेका र बसिसकेपछि पनि हामीले यसमा यो घारमा लाई चाहिँ हामीले फेरि पनि आकर्षण गर्नका लागि थप अर्को घारमा पनि राख्न पर्छ। त्योलाई अर्को घारमा सार्यौँ र यो घारमा पटक पटक बसिरहेको हुनाले गर्दा हामीले यो घारका मौरी सारेर यो घरलाई फेरि पनि पासो थाप्यौँ। हामीले घरमा भएका धेरै कुराहरू, धेरैवटा घारहरूलाई चाहिँ हामीले के गर्यौँ त, छुट्याउने राख्ने कामहरू गऱ्यौँ। कतिमा छुट्याउन नमिल्ने पनि अवस्था हुनसक्छ, कतिमा छुट्याउन मिल्ने अवस्था हुनसक्छ। त्यो अन्दाज गर्दै हामीले यो घारलाई फेरि हामीले यसै गरी पासो थापेको यो घारमा पहिला आइसकेका थिए। अब यो घारमा बस्ने सम्भावना देखिसकेपछि पटक पटक मन पराउने कुराहरू हामीले राखेर र उनीहरूले मन पराइसकेपछि हामीले यो घारका मौरीहरू चाहिँ आधुनिक घारमा सारिसकेका छौँ। अब थप कुराहरू बुझ्न पर्ने र भन्नै पर्ने कुराहरूमा के छ त भन्दाखेरि तपाईँले यदि मन पराउने घारमा र पटक पटक बसिरहेको घारमा छ भनेदेखि मौरीलाई के गर्नुहोस् त, त्यो घारबाट अर्को घारमा आकर्षण हुने ढङ्गले राख्नुहोस् र त्यो घारमा फेरि पनि खाली बनाउनुहोस्। उनीहरू त्यो घारमा फेरि पनि आउने सम्भावना रहन्छ। त्यो घार हरेक कुराले अनुकूल बनिसकेपछि उनीहरू त्यहाँ आउने सम्भावना के रहन्छ त भन्दा बढी मात्रामा रहन्छ। त्यो ढङ्गले गर्दा हामीले यो घारमा के गर्यौँ त, थप हामीले ठुलो रुखको माथि लगेर यति धेरै जुनार फलफुल एरिया भएको ठाउँ, फुल फलिराख्ने ठाउँमा हामीले के गर्यौँ त, यसलाई लगेर राख्यौँ। अब केही दिनमा यसमा मौरी आउने सम्भावना रहन्छ। अब यो घारमा हामीले मौरी राख्दाखेरि र यो घारका मौरी अर्को राख्दाखेरि केही समय हामीले कुर्न पर्छ। हामीले 2 हप्ताभन्दा बेसी हामी अर्को घारमा सारिसकेका हुनाले गर्दा अब त्यो घारमा पनि मौरी बस्ने सम्भावना रह्यो नि त। अब केही दिनमा भए भाग्थ्यो, अब जब 2-3 हप्ता भइसकेपछि मौरीहरू भाग्ने सम्भावना रहँदैन। त्यसैले गर्दा हामीले यो घारमा फेरि यसलाई पनि ठ्याक्कै घरमै भन्दा नि केही टाढा लगेर, केही फुल फुल्ने एरिया, केही उसलाई बस्ने हुने अनुकूल एरियामा लगेर हामीले यदि राख्यौँ भनेदेखि उनीहरू आउँछन्। घुम्दै आउँदा पनि उस बसिरहेको ठाउँमा अनुकूल नहुन सक्छ, त्यहाँ आएर हेर्न सक्छ, डुल्न सक्छ, जसले गर्दा मौरीहरू आउने सम्भावना रहन्छ। यो मेरो अनुभव हो है, तपाईँलाई कति मिल्छ म भन्न सक्दिनँ। यो ढङ्गले पनि काम गर्नुहोस्, तपाईँलाई पनि मिल्न सक्छ भन्ने आधारले मात्रै यो कुराहरू भनिरहेको छु। त्यसैले गर्दा हामीले टक्क आकर्षण गर्ने कुराहरू लगायतका कुराहरू हामीले के गर्यौँ, राखिसकेका छौँ यसलाई। र यो पटक पटक यो घारमा बसिरहेको हुनाले गर्दा उसलाई खासै बस्नलाई त्यत्रो आपत्ति हुन्छ जस्तो लाग्दैन मलाई। मौरी बस्नका लागि अनुकूलै हुनपर्छ। र हामीले अघिल्लो भिडियोहरू पनि देखायौँ, विभिन्न ठाउँमा मौरीहरू बस्न सक्छ। हामीले यो गरेको मिहिनेत पनि यसमा बस्न सक्छ। हामीलाई बस्छ भन्ने 100% छ, यदि नबस्न पनि सक्ला नि। अब त्यो भने सिजन पनि अलिकति परिवर्तन हुन लागिसक्यो। अब मौरीहरू काट्ने बेला भइसक्यो। यतिखेर महहरू धेरै निकाल्ने असारको पहिलो हप्ता र जेठको पहिलो या दोस्रो हप्तामा हामीले मह काट्यौँ भने प्रशस्त मह लिन सक्छौँ। यो दुई तरिकामा मह काट्नुहोस् है हजुरले, अरू समय नकाट्नुहोस्। हामीले यो घारको महहरू पनि निकाल्यौँ र थप अर्को घारमा हामीले आधुनिक घारमा पनि सार्यौँ यसलाई विभिन्न तरिकाहरू अपनाएर। त्यसपछि हामीले यो घारलाई खाली बनायौँ र यो घारमा पटक पटक मौरी आउने बस्ने भएकाले गर्दा हामीले यही घारमा चाहिँ हामीले पासो थाप्नुपर्छ भन्ने ढङ्गबाट हामीले पासो थापिरहेको छौँ। थप हामीले केही कुराहरू भन्नुपर्ने र छुटाउन नहुने कुराहरू पनि केही मात्रामा छन्। अब त्यो घारलाई कसरी चाहिँ हामीले आकर्षण गर्यौँ भनेदेखि चाहिँ हामीले यसमा राख्न सक्छौँ भन्ने कुराहरूमा पनि हामीले धेरै कुराहरू भनिसकेका छौँ। मौरीहरू जहिले पनि जुन अवस्थामा पनि आउन सक्छ। तपाईँले जे कुरा चासो गर्नुहुन्छ त्यही कुरा हुने हो। अब यो घारमा पनि मौरी अवश्य पनि आउँछ, केही दिनमा मौरी आउँछ है। त्यो आइसकेपछि तपाईँलाई हामीले यो भिडियो पनि देखाउँछौँ। हामीले कति यसलाई मिहिनेत गरेका छौँ। यो घार सबैभन्दा अनुकूल बन्यो, मौरी राखे मध्येको अनुकूल बनेका हुनाले हामीले पासो थापेकै केही दिनमा मौरी आएको हुनाले गर्दा यो घारका मौरीहरू हामीले अर्को घारमा सारेका हुनाले गर्दा हामीले यसैमा पासो थाप्नुपर्छ भन्ने ढङ्गले हामीले पासो थापिरहेका छौँ। अब धेरैवटा घारहरू छन् हामीसँग, खाली घार पनि धेरै छन्, मौरी भएका पनि धेरै घारहरू छन्। कोही घार हामीले थोरै मिहिनेत गर्ने समय बाहिर जानुपर्ने विभिन्न कारणले गर्दा ती घारहरू केही घार एउटा घारमा मौरीहरू के भयो त रानो विभिन्न कारणले मरेको रहेछ। त्यो घारमा पनि हामीले के गर्यौँ, अर्को घारको जुन एक दुई दिनका अन्डासहितको हामीले ल्याएर राख्यौँ, त्यहाँ पनि नयाँ रानीहरू बनाइसकेको छ र यो ढङ्गले हामीले काम गरिरहेका छौँ, केही मिहिनेत गरिरहेका छौँ। अझै पनि मिहिनेतमा हामी चुकेका छैनौँ र हामीले यसरी हामी मिहिनेत गरिरहेका छौँ। यति मिहिनेत सबैले गर्न सक्ने हो भने तपाईँको प्रत्येक घरमा मौरीको खाँचो हुँदैन हजुर। त्यसैले गर्दा काहीँ पासो थाप्नुहोस्, काहीँ विभिन्न ठाउँबाट आउने सम्भावना छ भनेदेखि मौरी ल्याएर राख्नुहोस्। हरेक ढङ्गबाट तपाईँले मिहिनेत गर्नुहोस्, अवश्य पनि तपाईँले मौरीमा कुनै पनि दुःख हुँदैन र मौरी अवश्य पनि आउन सक्छ। र त्यसैले गर्दा तपाईँले पनि यही ढङ्गबाट काम गर्नुहोस्। आज हामीले यति ठुलो रुखमा हामीले के गर्यौँ, पासो थापिसकेका छौँ। अब यहाँ माथितिर टन्न फुल फुल्ने एरियाहरू छन्, विभिन्न बगैँचा जस्तो छ, त्यसैले गर्दा पनि मौरी बस्नका लागि अनुकूल हुन सक्छ। अब यो घारमा मौरी आइसकेपछि हामी यहीँ नै राख्छौँ हामी यो मौरी, यसलाई घरमा लाँदैनौँ। अब किन लाँदैनौँ भनेदेखि यहाँ आइसकेपछि टन्न हामीले माथिबाट छाप्रो हालिदिन्छौँ पानीले नभिज्ने तरिकाले, त्यसपछि मौरी अवश्य पनि आउँछ भन्दै यो भिडियोबाट हामी बिदा हुनपर्छ। मौरीलाई आकर्षण गर्ने विभिन्न सूत्रहरूमध्ये यो सूत्र पनि महत्त्वपूर्ण सूत्र हो। त्यसैले गर्दा तपाईँले भन्नै नपर्ने मैले सूत्र के हो त भन्दाखेरि जुन घार बढी मन पराएको छ त्यही घारमा मात्रै पासो थाप्नुहोस् है। त्यो घारलाई स्थानान्तरण गर्नुहोस् अर्को घारमा, त्यो घार पनि मन पराउन सक्छ। तपाईँले विभिन्न तरिकाहरू त्यसलाई आकर्षण गर्ने कुरा राखिसकेपछि त्यसले 100% मौरीहरू बस्ने सम्भावना रहन्छ। र त्यो घारमा स्थानान्तरण गरिसकेपछि केही दिनमा एक दुई हप्तामा मात्रै अर्को यो घारमा पासो थाप्नुहोस् है। कहिलेकाहीँ अनुकूल नहुँदाखेरि भाग्न पनि सक्छ नि, त्यो भाग्ने अनुकूललाई चाहिँ फेरि पनि भाग्ने सम्भावना रह्यो भने यही घारमा राख्ने, रहेन भने त्यो घारमा पनि अनुकूल बनिसकेपछि अवश्य पनि आउँछ भन्दै यो भिडियोबाट बिदा हुनुपर्छ। हस्त नमस्ते।